ल च्याप्पै समातेको भिडियो देखाउँ न त, अँगालो हानेको।
अँगालो हाल्नु पऱ्यो।
ल होला, मैले उहाँसँग फोटोसुट गर्दा यदि भिडियो बनाउँदा इन्टरभ्यू दिँदाखेरि अलिकति टच गरेर त्यो म त्यसमा आफैमै सहन्छु, तर एउटा च्याप्पै समातेको भिडियो चाहिँ देखाउँ न त होइन। बोलेको भरमा त केही पनि यहाँ हुनेवाला छैन। आफ्नो आँखाले देखेको कुरा त कति कुरा कमी कमजोरी हुन्छ भने यो त ओभरै भयो नि त।
तपाईँले त्यहाँ हग गरेको भिडियो त आएको थियो त होइन, त्यही ल भन्नुभयो होला नि त उहाँले।
मैले हक कहाँ गरेँ?
गर्नु भएन हग गरे हो, अनि किन उहाँले च्याप्पै समायो भन्नुभयो त?
मैले हकै गरेको छुइनँ।
त्यसो भए तपाईँले नसमाए त उहाँले भन्नु भएन होला।
अब यस्तो पनि होला, कतिको टिकटक आइडी फेसबुक पेज कतिलाई मोनिटाइज गर्नु बाँकी थियो होला होइन, फलोवर्सहरू बढाउनु बाँकी थियो होला, त्यो भएको कारण चाहिँ त्यो मान्छेले सोध्यो होला, लठे बनायो होला, ऊ पनि मखे भयो। त्यही हो, कति उसलाई चाहिँ उसलाई लाग्यो होला नि त, महिनाको 1.5 लाख पैसा दिन्छु भनेर उहाँलाई कसैले फसाएको छ, त्यस्तै मान्छे चाहिने हो नि त। कुकुरलाई के घिउ पस्न भन्ने कुरा यही हो कि कसम होला। यदि उहाँ गरिब दुखी मान्छे हो, उहाँलाई खानु पाउनु भएन लाउनु पाउनु भएन भने मलाई सम्झिनुहोस्, उहाँ तपाईँलाई मैले क्युआर गरेर म पैसा पठाइदिन्छु। सिधै कुरा हो, मैले ढाँटेको होइन, म अरू जस्तै व्यक्ति मान्छे होइन। प्रकाश तामाङको भिडियो चाहिँ मैले एकदमै देखेँ होइन, हेर्दाखेरि हेर्दै गएँ, नराम्रो लाग्यो कि होइन। कतिपय मान्छेहरूले उसलाई एउटा जुत्ता होइन, एउटा लाइक अब ब्याग किन्ने हिसाबले उनीहरूले न्यु बनाएर उसको फोटोसुट गर्ने, भिडियो बनाउने होइन, कति मान्छेहरूले प्रयोग गर्यो होइन, ढाँट्यो छल्यो। तर मैले त त्यो सोचेर गएको होइन होइन। यदि मैले गएको भएदेखि हाम्रो मैले पर्सनलमा गएको होइन, म पब्लिकमा गएको मान्छे हुँ। उहाँलाई मैले फुल दिएर, उहाँलाई मैले के अरे खाता लगाएर उहाँलाई मैले एकदमै सस्तो महँगो भनेको फरक कुरा हो। मैले उहाँलाई लाउने कुरा लाइक अब चिसो तातो भनेको चिसो खुवाएर र फेरि मैले उहाँको पसलबाट ब्याग किनेर क्यास दिएर आएको मै हुँ। तर मै गलत देखिन्छु भने उहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले त च्याप्पै समाउनु भयो रे,
मैले कसैलाई पनि फसाएको होइन होइन, त्यो सोचाएर देखाएर बुझाइमा फरक पर्ने कुरा हो होइन। र मैले चाहिँ एउटा कुरामा चाहिँ एउटा भिडियो ल च्याप्पै समातेको भिडियो देखाउँ न त, अँगालो हानेको।
अँगालो हाल्नु पऱ्यो।
ल होला, मैले उहाँसँग फोटोसुट गर्दा यदि भिडियो बनाउँदा इन्टरभ्यू दिँदाखेरि अलिकति टच गरेर त्यो म त्यसमा आफैमै सहन्छु, तर एउटा च्याप्पै समातेको भिडियो चाहिँ देखाउँ न त होइन। बोलेको भरमा त केही पनि यहाँ हुनेवाला छैन। आफ्नो आँखाले देखेको कुरा त कति कुरा कमी कमजोरी हुन्छ भने यो त ओभरै भयो नि त।
तपाईँले त्यहाँ हग गरेको भिडियो त आएको थियो त होइन, त्यही ल भन्नुभयो होला नि त उहाँले।
मैले हक कहाँ गरेँ?
गर्नु भएन हग गरे हो, अनि किन उहाँले च्याप्पै समायो भन्नुभयो त?
मैले हकै गरेको छुइनँ।
त्यसो भए तपाईँले नसमाए त उहाँले भन्नु भएन होला।
अब यस्तो पनि होला, कतिको टिकटक आइडी फेसबुक पेज कतिलाई मोनिटाइज गर्नु बाँकी थियो होला होइन, फलोवर्सहरू बढाउनु बाँकी थियो होला, त्यो भएको कारण चाहिँ त्यो मान्छेले सोध्यो होला, लठे बनायो होला, ऊ पनि मखे भयो। त्यही हो, कति उसलाई चाहिँ उसलाई लाग्यो होला नि त, महिनाको 1.5 लाख पैसा दिन्छु भनेर उहाँलाई कसैले फसाएको छ, त्यस्तै मान्छे चाहिने हो नि त। कुकुरलाई के घिउ पस्न भन्ने कुरा यही हो कि कसम होला। यदि उहाँ गरिब दुखी मान्छे हो, उहाँलाई खानु पाउनु भएन लाउनु पाउनु भएन भने मलाई सम्झिनुहोस्, उहाँ तपाईँलाई मैले क्युआर गरेर म पैसा पठाइदिन्छु। सिधै कुरा हो, मैले ढाँटेको होइन, म अरू जस्तै व्यक्ति मान्छे होइन।
भनेपछि प्रकाश तामाङलाई अझै माया गर्नुहुन्छ तपाईँले?
माया भनेको कुरा भइहाल्छ नि यार, गरिब दुखी मान्छे हो, उसलाई कसैले भन्यो होला, प्रयोग गरेको लागि उसलाई फकायो होला, त्यो अब नपरेको मान्छे अलिकति अनपढ हुन्छ।
भनेपछि प्रकाश तामाङलाई कसैले फकाएर भन्न लागेको भन्ने तपाईँको विचार हो?
मलाई त त्यही हो, कसको भ्युज बढाउनु थियो त्यति हो, सिकायो। तर त्यस्तो भन्ने मान्छे त लागेन। अब लागेको छ भने उहाँको के भन्नु, अब
तपाईँले प्रपोज पनि गर्नु पऱ्यो उहाँलाई फुल दिएर,
उहाँलाई मैले सम्मान गर्नु नपाउनु, उहाँलाई त आफ्नो गाउँठाउँको मान्छे, एउटा गरिब दुखी मान्छे, मैले जस्तो दुःख भोगेको छु उहाँले पनि त्यस्तै भोगेर आउनुभएको, उहाँको मन र मेरो सोच विचार मिलेर मैले उहाँलाई चाहिँ मैले सम्मान गर्नु, फुल दिएर, मैले खाता दिएर उहाँलाई मैले एकदम बेहुलो तरिकाले सम्मान गरेको मान्छे मै हो कि। उहाँको मैले पानी पनि नखाइकन मैले आएको मान्छे हो, त उहाँको नाम लिएर मैले चाहिँ के नि पाएर
तपाईँ भाइरल हुनुभयो नि त,
बाहिर भएर मैले के पाएको छु र? म अहिले दिनभरि काम गरेर आएको मान्छे हो यहाँ। अब मैले के बाहिर भयो भने अब मलाई कसै खानु दियो त? दिएन नि त।
तपाईँलाई सबैले चिन्ने भयो नि त, भाइरल हुनुभयो, सबैले चिन्ने भयो, सेलिब्रेटी हुनुभयो।
चिनेर चाहिँ मैले खानु पुग्यो, लाउनु पुग्यो, मैले के भएर हुनु पनि पऱ्यो नि त, आइसुर हुनु पऱ्यो नि त। ल प्रकाश तामाङ भाइरल भयो, उसको घर बन्यो होला, उसको हरेक ठाउँमा यो लाइफ सेटर भयो होला, मेरो के भयो? मैले त कसैलाई केही पनि भनेर हिँडेको छैन, कसैको बारेमा काण्डमा पनि बोलेर हिँडेको छ, फलाना यस्तो ढिस्का यस्तो ए त्यस्तो पनि बोलेर हिँडेको छुइनँ नि त म।
तपाईँलाई के हुनु पऱ्यो भन्नु त? तपाईँलाई के हुनु पऱ्यो भन्नु त? भाइरल भएपछि के चाहिँ हुनुपर्ने रहेछ, के भएन तपाईँलाई?
भाइलाई होइन यस्तो, अब मैले आफ्नो तरिकाले काम गरेर खाएको छु होइन, मलाई केही चाहिँदैन होइन, मेरो ज्यानलाई सन्तुष्ट होस्, कामबाट चाहिँ म पछि हट्दिनँ, अहिले पनि कामै गरेर आएको हो, मलाई केही पनि चाहिँदैन।
हेर्नु तपाईँलाई एक्कासी त्यस्तो चाहिँ किन भन्नुभयो होला? सम्बन्ध राम्रै थियो, तपाईँले बेलामा फोन गर्नुहुन्थ्यो, हालखबर बुझ्नुहुन्थ्यो होइन, बिचमा तपाईँहरूको कन्ट्याक्ट भएन होला सायद, अनि एक्कासी यो चाहिँ किन आयो कुरा, कसरी किन आयो?
वास्तवमा मैले भन्नुपर्दा चाहिँ मलाई चाहिँ योभन्दा अगाडि पनि मैले धेरै कुराहरू सोचेरै गएको थिएँ, अझै पनि मैले सोचेको थिएँ उहाँलाई मैले धेरै सपोर्ट गर्छु भनेर नै मैले हिँडेको थिएँ र अझै पनि म गर्छु होइन, गर्छु। अब उहाँको भिडियो देखेर चाहिँ मलाई एकदमै नराम्रो लाग्यो होइन, नराम्रो लाग्यो, धेरै मन दुख्यो के। बिहान ड्युटी जाने बेलामा यसो भिडियो हेरेँ त टिकटकमा देखेँ, लास्ट त्यही चित्त दुख्यो कि भावुक होइन, रुन त किन, म रुँदा रुँदा थाकेर हिँडेको मान्छे हुँ।
भावुक हुनुभयो त, नरुनु।
अब त हाँसेर हिँड्ने हो एकदम रिल्याक्समा, दुःख होस् सुख होस् म त रिल्याक्स हो अब त।
चित्त दुख्यो नि तपाईँलाई होइन?
अब चित्त त दुख्यो, अब उहाँलाई कसरी फकाएको होला होइन, ऊ पनि सोझो मान्छे हो, एउटा गाउँठाउँको मान्छे हो, पढे लेखेको मान्छे होइन, त्यसमा don't mind.
तपाईँलाई विश्वास लाग्छ कि यो कुरा उहाँले भनेको होइन?
कसले भन्नु लागेको होला जस्तो लाग्छ, किनकि उहाँ त अब ललाइ फकाइमा अलिक हिँड्ने जस्तो लाग्यो नि त, त्यही भएर।
ए भनेपछि अब तपाईँ उहाँसँग अब बिहे गर्छु भनेर विशेष गरी त्यो कुराले चर्चा भएको थियो होइन? जस्तै अब यति कुराहरू आउँदाखेरि अब चाहिँ यो कुरा रिपिट हुन्छ हुँदैन, जस्तै अब उहाँसँग भोलि समय आए पनि हुन पनि सक्छ भन्ने कुरा चाहिँ अब चाहिँ के छ?
यस्तो अब समयले मान्छेलाई यो गर्छ त्यो गर्छ भनेर कसले पनि एउटा ज्योतिषले पनि यो गर्नु सक्दैन कि, त्यो भएको कारण चाहिँ म चाहिँ केही भन्नु सक्दिनँ।
भनेपछि होइन अझै पनि
त्यो समयअनुसार अब जसरी चल्दै जान्छ त्यसरी हुने हो।
भनेपछि तपाईँहरू बिचको सम्बन्ध चाहिँ के छ अहिले पछिल्लो समय चाहिँ कन्ट्याक्ट कुराकानी हुन्छ हुँदैन?
मेरो कुराकानी हुँदैन, म एकदमै काम कार्यतिर व्यस्त छु र म एउटा मिडियादेखि पनि अलिकति टाढै बसेको छु, किनकि म एकदम काममा व्यस्त कि होइन, खाना पनि घाँस हाल्न पनि छिटो छिटो गरेर म आफ्नो कामतिर हिँड्ने मान्छे हो। म कसैको मेरो ड्युटी हो, म ड्युटी नै छ, अब नकमाइकन हुँदैन होइन, कसैको खाएको छुइनँ, कसैलाई फकाएर हिँडेको छैन, कसैको बारेमा यो फलाना यस्तो ढिस्का यस्तो भनेर पनि हिँडेको छैन।
24 घन्टा बिजी।
जसले मलाई नराम्रो सोचोस् मलाई केही फरक पर्दैन, म यस्तो भनेर चाहिँ अनुहार ठडेर आओस् अनि त्यो बेला देखा जाइयो।
कतिको माया लाग्छ अहिले प्रकाश तामाङको?
माया त अरे यार, जब बाटोमा हिँड्ने कुकुरको त माया लाग्छ भने मान्छेको माया लाग्दैन भने, त्यही पनि आफ्नो गाउँठाउँको मान्छे, एउटा गरिब दुखी मान्छे। अहिले पनि मैले उहाँलाई गाली गरेको छुइनँ कि उहाँले त्यस्तो सोच्नु चाहिँ फरक, त्यो गलत हो होइन, तर म उहाँलाई चाहिँ साथ सपोर्ट चाहिँ फुल्ली दिन्छु, चाहे मैले खाउँ या नखाउँ, उहाँले दुःख पायो भने चाहिँ म उहाँलाई चाहिँ साथ सपोर्ट चाहिँ दिन्छु।
भनेपछि उहाँले जे भने पनि त्यो तपाईँले त्यो कुरा मतलब छैन, तपाईँले उहाँलाई त उहाँप्रति तपाईँको मनमा माया अझै पनि छ।
माया त छ, तर अलिकति ललाइ फकाउनु चाहिँ नलाग्नु होला होइन। तपाईँलाई अहिले कति मान्छेले प्रयोग गर्यो, अब बुझ्नुभयो होला होइन। तपाईँले गाउँमा बरु बाख्रा पालन गर्नुहोस्, बरु पाती वनमा घाँस काटेर लगाइदिनुहोस्, त्यही जित्नुहुन्छ। यहाँ काठमाडौँ भनेको त यहाँ स्वार्थी हो, कसैको लैलामा नलाग्नुहोस्, आफ्नो तरिकाले चल्नुहोस्, त्यही भन्न चाहन्छु।
हेर त उहाँलाई त कसैले अब जस्तै महिनामा अलिकति राम्रै स्यालेरी दिन्छु भनेर उहाँलाई चाहिँ काममा राख्नु भएको रहेछ, तर यहाँ सामाजिक सञ्जालमा चाहिँ उहाँकै पसल भनेर पनि चर्चा भयो। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
सोझो मान्छेलाई एउटा गाउँठाउँको मान्छे हो भनेर यसरी ललाफेको गरेर नफसाइदिनुहोस् होइन। तपाईँको घरको एउटा दाजुभाइ जस्तै तपाईँहरूले सोच्नुहोस् होइन, कसैलाई पनि फसाउने काम नगर्नुहोस्। एउटा गरिब दुखी मान्छे हो होइन, यदि तपाईँले एउटा अब के भन्नु, अब त्यस्तो नगरिदिनुहोस्। म हुन त अब उहाँको चिनजानकै व्यक्ति भनेपछि अब उहाँलाई पनि सबै कुरा थाहा होला होइन, तर त्यस्तो नराम्रो चाहिँ युज नगराइदिनु होइन।
यो कुरो चाहिँ किन आयो त पछाडि? अब जस्तै उहाँहरूको पहिला त सहमति भएर काममा राख्नु भएको थियो होला होइन, जस्तै उहाँले पनि त अब सोच्नुपर्ने कुराहरू, अहिले पछिले यो कुरा चाहिँ किन लिक भयो, किन यो कुरा चाहिँ विवाद भयो?
अब यस्तो अब गाउँठाउँको मान्छे हो, 1.5 लाख 1,50,000 भनेको कहाँ यहाँ हो, ताकि विदेशमा हुन्छ नि, ठुलो देशमा पनि सुरु सुरुमा पनि त्यस्तो पाइन्न होला कि।
कहाँ हो?
अब त्यो सोचेर उहाँ आहा भनेर उहाँ आउनुभयो, तर उहाँलाई फसाएको रहेछ होइन। त्यस्तो नगर्नुहोस्, त्यसरी किन फसाउनु होइन। लास्टमा महिनाको 1.5 लाख पैसा दिन्छु भनेर लिएको अरे, लास्टमा जाने बेलामा 10-12 हजार के अरे बाटो खर्च मात्रै दियो अरे। त्यस्तो गर्नु भनेको पाप हो। भोलिको दिनमा जसलाई फसाइन्छ नि त्यो मान्छेले भोग्नपर्छ, ढिलो चाँडो भन्ने मात्र हो। त्यस्तो नगरिदिनुहोस् होइन। जहाँ भए पनि एउटा गरिब दुखी मान्छेलाई साथ सपोर्ट दिनुभयो भने बेग्लै यो हुन्छ कि धर्म आफूले पुण्य कमाइन्छ। र बाँकी कुरा के भनिन्छ भने मैले पनि कतिपय मान्छेहरूलाई मैले गरिब दुखी मान्छेलाई सपोर्ट गरेर हिँडेको, एउटा मैले भिडियोमा देखाइनँ होला होइन, मैले भने त अस्ति भर्खर मैले यो कुरामा मलाई अलिक चित्त दुख्यो कि एउटा गोठे भाइ भन्ने छ नि होइन, तपाईँहरूले चिन्नु पनि हुन्छ होला, उसको आमा मऱ्यो होइन, उसको आमा मर्दाखेरि उसँग गाडी भाडा पैसा नहुँदाखेरि मैले क्यास यहाँ पेप्सी खोलामा आएर मैले 3000 पैसा दिएको, क्यास दिएको होइन। 3000 मसँग थिएन त, मसँग तलब पनि आएको थिएन, मसँग जति पकेट खर्च थियो अब त्यो बेला बेलुका पनि भइसकेको थियो, अब ब्याङ्कमा जाउँ भने पनि ब्याङ्क पनि बन्द। अनि मैले जति छ त्यति मैले दिएर गएको। लास्टमा उसले के भन्यो भने ए प्रकाश भुजेल दाईसँग गएर एकदमै अब दिन्छ कि भनेर अब साथ सपोर्ट मागाइछ। मलाई मेरो आमा मर्दाखेरि कोहीले पनि सपोर्ट गरेन भन्यो। लास्टमा मैले मेरो नाम लिएन कि। कतिपय मान्छेले 1000 पैसा उसलाई दिएको मान्छेले पनि भिडियो बनाउँदै भाइरल बनाइदिएको छ, तर मैले त्यो त गरेको छुइनँ नि त, होइन?
उहाँले बिर्सिनु भयो होला उहाँले त्यो नाम।
होइन नि, त्यस्तो होइन। ए मैले त्यो मात्र होइन, कति मान्छेको बुढो विदेशमा गएको अनि लास्टमा त्यस्तै लठलिङ्ग भएको मान्छेहरूलाई पनि मैले ओढ्ने ओछ्यानेदेखि लिएर पैसादेखि लिएर सबै मैले दिएको छु। मैले मिडियामा देखाएको छुइनँ, मैले भिडियोमा देखाएको छुइनँ, मेरो मानवता हो नि त होइन। मैले देखाएर चाहिँ म के यो हुने र राम्रो यो राम्रो नराम्रो भनेको त आफ्नो धर्मको कुरा हो, माथि भगवान् छ नि त, त्यो हो कि। म त्यो कसैलाई पनि म केही भन्न चाहन्न, मलाई अन्यथा नराम्रो नसोचिदिनु होला। म अरू जस्तो व्यक्ति, म केटी होइन, म अलिकति फरक किसिमको अलिकति व्यवहारिक हो।
जस्तै अब अलिकति पछि प्रकाश तामाङको कुरा उठिरहेको छ, अब प्रकाश तामाङसँग अब तपाईँको बिहे गर्ने सोच चाहिँ कतिको छ अब
मेरो सोच भनेको पछिको दिनमा के हुन्छ मलाई I don't know.
भोलिको दिनमा?
अब म बिहे गर्छु भनेर अब साडी चोली लगाएर घुम्दै ओरेर बस्छु भनेर त्यो बेहुला आउने होइन, होइन। अब त्यो कति कुरा मैले अब भोगेको पनि छु होला, त्यो भनेर साध्य पनि छैन होइन। त्यो भएको कारण चाहिँ भोलिको दिनमा त्यो भोलि नै देखा जाएगा।
हामीले त अलिकति सामाजिक सञ्जालमा सुनेको झरनाले चाहिँ प्रकाश तामाङ अरूसँग बिहे गर्दिनँ भनेर बसेको अरे भन्ने कुरा नै आइरहेको थियो, यो कुरा के हो, साँचो हो?
अब त्यो भन्नेले भनौँ न होइन, अब बसेको नबसेको त्यो भनेको आफ्नो मनमा छ।
त्यही भएर तपाईँ अब अहिले चाहिँ अनि अब बिहे गर्ने सोचमा छैन, प्रकाश तामाङ बिहे गर्यो भने मात्रै प्रकाश तामाङसँग मात्रै बिहे गर्छु, अरूसँग मेरो मनमा प्रकाश तामाङ अरू कोही बस्नै सक्दैन भन्ने कुराहरू आएको थियो अरे भन्नु भइरहेको थियो।
त्यो सोचाइ सबै गलत हो। दर्शकहरूले जे भने पनि म सहन्छु होइन, एक झापा दिए पनि म सहन्छु, तर मेरो चाहिँ गल्ती देख्नु पर्यो अनि त्यसरी देखा जाए। अम्लो ठहराउँदै म के गर्छु मलाई थाहा छ।
भनेपछि यो तपाईँले प्रकाश तामाङ भनेर कुरेर बसेको कुरा झुटो हो?
झुटो हो,
हो, प्रकाश तामाङ कुरेर बस्नु भयो नि तपाईँ?
मैले कसैलाई पनि कुरेको छुइनँ, मेरो कोही त छैन त म किन कुरेर बस्नु। म आफ्नो काम गरिरहेको छु, त्यही हो। मैले त्यो के बोयफ्रेन्ड बनाउने होइन, मैले बिहे गर्ने त्यो भनेर सोचेकै छुइनँ। मैले एकचोटि भोगेर बसेको मान्छे हुँ होइन। त्यो भएको कारण चाहिँ म यसमा चाहिँ यो क्वेसन चाहिँ नसोधेकै राम्रो।
हो। झरनाजी आजभोलि अलिकति मोटाउनु भएछ, खास कारण के हो?
आयो जाडो महिनामा अब खानेकुरा रुच्छ, त्यही त नि। अलिकति पहिलाभन्दा मन सन्तुष्टि छ, किन भन्दा त अब सधैँभरि टेन्सन लिएर पनि नहुँदो रहेछ होइन। दुःख भए पनि हाँसी खुसी नै हिँड्नुपर्छ र कतिपय मान्छेहरूले अब इग्नोर गर्ने मान्छेहरूलाई झन् आहा बनाएर हिँड्नुपर्ने रहेछ कि। अनि त्यो भएको कारण चाहिँ म अहिले चाहिँ रिल्याक्स नै जिउने हो।
पेट पनि ठुलो ठुलो भएर चाहिँ तपाईँको।
अहिले त्यस्तो नभन्नु, खाएपछि पेट त ठुलो भइहाल्छ नि।
हो, त्यो त अनि फेरि बाइकमा इसोसँग घुमिरहेको देख्छु।
अब त्यस्तो नभन्नु, झुट कुरा हो।
तपाईँले सामाजिक सञ्जालमा धेरै नै सहयोग गरिसक्नुभयो होइन, अहिले पनि गरिरहनु भएको। खास तपाईँ अहिले तपाईँसँग सम्पत्ति चाहिँ कति छ? तपाईँले अब भन्नुहुन्छ नि त, तपाईँ अब आफै दुःख गर्नुहुन्छ होइन, सहयोग पनि गर्नुहुन्छ। यति बेला झरनाजीसँग पैसा चाहिँ कति छ? तपाईँको ब्याङ्क ब्यालेन्स कति छ यति बेला भनिदिनु त।
अब मैले नदेखाउँदाखेरि त यहाँ जोरी सत्यहरू यहाँनिर लागेर कुटौँ कि यसलाई मारौँ कि के भइरहेछ, ताकि त्यसको मार्फत आफन्त होइन। अब झन् देखायो भने त झन् मलाई त के पो हुन्छ, यहाँ उल्का हुन्छ होइन।
देखाउने होइन, भन्ने मात्रै, भन्ने देखाउने होइन।
भन्यो भने त झन् यहाँ उल्का हुन्छ, भरे फेरि मैले त्यो भन्छ सेक्युरिटी गार्ड राखेर म सुत्नै पर्ने हुन्छ होइन।
हो, त्यत्रो पैसा तपाईँसँग
म कस्तो छु के छु त्यो त हाम्रो ठुलो ठुलो वरिष्ठ कलाकार दाईहरूलाई पनि थाहा छ होइन। हाम्रो भद्रगोलको दादा भयो, हाम्रो लगायत हाम्रो विनोद श्रेष्ठ दादाहरू भयो, म बस्ने घरमा धेरै कलाकारहरू जानुभएको छ, राम्रोसँग मेरो बर्थडे पनि मनाइदिएर आउनुभएको छ। म कस्तो छु उहाँहरूलाई सोध्नुहोस् कि होइन।
भनेपछि जे भए पनि झरना बैरागीसँग अथाह सम्पत्ति चाहिँ छ, ज्यान पुग्ने, अब दुःख भोलिको दुःखको दिनमा बसेर खान पुग्ने सम्पत्ति छ
नभए पनि भएर हिँड्ने मान्छे हुँ म, भए जस्तो मन सन्तुष्टि भएर हिँड्ने मान्छे।
होइन? छ भन्नु भएको चाहिँ पैसा हो नि त।
मन सन्तुष्टि हुनुपर्छ। धन भनेको त्यो भनेको आफ्नो मनभित्रै हुन्छ।
भक्तपुरमा जग्गा पनि लिइसक्नु भएको अरे भन्ने लागिरहेको थियो,
अहिले त्यो जग्गा लिएँ भन्यो भने झन् यहाँनिर सेक्युरिटी गार्ड राख्नुपर्छ भनेपछि सकिगयो भने त अब भोलिपर्सि म घर बनाउँछ नि मात्रै देखाउँछु।
एकैचोटि घर बनाउने हो?
अब घर बनाएपछि
ओहो, अब घर बनाएर अनि टक्क बिहे गरेर बुढासँग राख्ने हो?
अस्ति चाहिँ कार किनौँ कि भनेको, लास्टमा फेरि के भन्नु होइन, कार किनौँ कि भनेको फेरि यहाँनिर के के हुन्छ भनेर नगरेको, नकिनेको।
कुन वाला कार हो, कुन वाला कार हो?
त्यहीँ गएर थाहा हुन्छ।
ए भनेपछि झरना अब कार किन्ने भइसक्यो।
अब त्यो आफ्नै दुःख सङ्घर्षले काम गरेर होइन, अब त्यो हुन्छ नि मान्छेहरूको ललाइ, त्यो फलानाको बारेमा बोलेर, ढिस्काको बारेमा बोलेर, हरेक काण्डहरूमा बोलेर त्यस्तो कमाएको होइन, दुःख सङ्घर्ष गरेर खाइ नखाइ गरेर कमाएको मान्छे हो।
त्यत्रो कार किन्ने पैसा जम्मा गरिसक्नुभयो
अरे यार मन हो कि मन, अनि ज्यानलाई सन्तुष्टि हुनुपर्छ, कामलाई ध्यान दिनुपर्छ, किनिन्छ।
काम
ए फलानालाई के गर्दैछ, ढिस्काले के खाँदैछ होइन, के लाउँदैछ भनेर त्यस्तो हिँड्यो भने त अनि गाह्रो भइहाल्छ नि।
महिनामा कति कमाउनुहुन्छ तपाईँले? जस्तै कति तपाईँ कति सम्पत्ति छ भनेर तपाईँले भन्नु भएन होइन?
जस मलाई पुग्दछ
होइन, झन् मन्थली कति जस्तै भन्छ दर्शकले भन्छ यत्रो ठुलो कुरा गर्यो मान्छेले, कार किन्ने घर किन्ने कुरा गर्यो, महिनामा चाहिँ कति कमाउनु रहेछ भन्ने दर्शकलाई लाग्न सक्छ क्या। तपाईँ महिना स्यालेरी चाहिँ कति छ? 1 लाख, 1.5 लाख, 2 लाख, 4 लाख, 5 लाख कति छ?
होइन, मेरो एउटा मात्रै काम हुँदैन नि त होइन, मेरो धेरै कामहरू हुन्छ। अब यति उति चाहिँ किन नभन्नु मैले होइन, अब भन्यो भने अब नेक्स्ट टाइम भन्ने छु होइन, तर जस मलाई पुग्ने छ, मैले कसैसँग भिख माग्नु परेको छैन होइन, त्यही मनको सन्तुष्टि।
भोलि एउटा बुढो पाल्न सक्ने सम्पत्ति छ
मैले कतिपय मान्छेहरूले केटाले केटीलाई लगेर भित्राउँछ भने म भित्राइदिन्छु, त्यति चाहिँ अब भनिसकेपछि सकिगयो।
भनेपछि भोलि के अरे केटालाई बिहे गरेर आफ्नो घरमा भित्राएर पाल्न सक्ने हिम्मत छ।
लाइफ सेटल गरेर बसेको छु म, कसरी बसेको छु मसँग गएको मान्छेहरूलाई थाहा छ, र म मेरो कुरा काटेर मेरो खुट्टा तान्नेहरूलाई चाहिँ तिनीहरूले चाहिँ फेरि थाहा छैन।
भोलि हेर्नु त अब झर्नाको पैसा देखेर केटाहरू पछि लाग्ला जस्तो छ अब यो कुरा सुनेर।
त्यो पछि लाग्ला होइन, डाका नै लाग्छ।
डाका लाग्नुभन्दा पनि केटै पछि लाग्ला नि।
अब मसँग छ छैन भने त अब नभनौँ।
के छ तपाईँ बोयफ्रेन्ड त बनाउनु भयो होला यस्तो जाडोमा?
बोयफ्रेन्ड बनाएर चाहिँ जाडोमा बनाउने गर्मीमा बनाउने त्यस्तो हुन्छ र? बोयफ्रेन्ड होइन, बोयफ्रेन्ड छैन मेरो।
जाडोमा तातो हुन्छ अरे नि त समय भएपछि।
लाइफमा चाहिँ मैले के सोचेको छु नि, कसैसँग भिख माग्नु नपरोस् होइन, मलाई हिजोको दिनमा तँ को भन्ने होला, म हो भनेर चाहिँ चिनेर हिँड्नु परोस् र गरेर हिँड्नु परोस्, त्यति हो मेरो सोच विचार। र मलाई आफन्तले मैले भनिहालेँ, लकडाउनमा मैले आफन्तसँग 1500 पैसा माग्दाखेरि, हिजोको दिनमा 1500 पैसा माग्दाखेरि मसँग छैन भनेका, तर विदेशबाट पैसा कमाएर आएका मान्छे पनि आफ्नै घरभित्रकै होलान्। तर अहिले उहाँहरू मसँग पछि लाग्नुहुन्छ होइन, त्यस्तै होस् कि होइन, कोहीसँग चाहिँ छ्या भनेर हिँड्नु नपरोस्, कसैको ललाइ फकाइमा हिँड्नु नपरोस्, कसैको काण्डमा फलाना यस्तो ढिस्का यस्तो भनेर हिँड्नु नपरोस्, आफ्नो इज्जत फालेर हिँड्नु नपरोस्। हुन्छ नि, अब ज्यामी काम गरे पनि, भाँडा माझे पनि, लुगा धोए पनि काम कामै हो, त्यस्तो गरेर इमान्दार।